येशू हाम्रो शक्तिशाली उद्धारक हुनुहुन्छ। के उहाँले हामीलाई स्वतन्त्र बनाउनुहुन्छ? प्रिय मित्र, जय मसीह, साथै नमस्ते। आज मिति 2078 भदौ 4 गते शुक्रबार, 20 अगस्त 2021। कार्यक्रम समटाइम विथ गडमा आज पनि तपाईलाई हार्दिक स्वागत गर्दछु। प्रिय मित्र, आज पनि तपाईको सुन्दर बिहानीलाई अझै सुनौलो र आशिषमय बनाउनलाई उपस्थित भइसकेको छु। आजको कार्यक्रमलाई सुरु गरौँ आजको वचनखण्डबाट। आजको वचनखण्ड रहेको छ लुकाको पुस्तक 8 अध्यायको 1 पददेखि 3 पद, जहाँ यसरी लेखिएको छ। त्यसपछि उहाँ सहर सहर र गाउँ गाउँ हुँदो प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार सुनाउँदै भ्रमण गर्न लाग्नुभयो। उहाँसँग 12 जना चेलाहरू थिए। कतिपय स्त्रीहरू पनि उहाँको साथमा थिए जो दुष्ट आत्मा र रोगहरूबाट निको भएका थिए। यिनीहरू थिए मग्दलिनी भन्ने मरियम, जसबाट 7वटा भूत निकालिएका थिए, हेरोदका कारिन्दा खुजासकी पत्नी योअन्ना र सुसन्ना। यिनीहरू र अरूहरूले आफ्नो धनले उहाँको सेवा गर्दथे। प्रिय मित्र, यो खण्डमा हामीले मरियम मग्दलिनी भन्ने एकजना स्त्रीको बारेमा हेऱ्यौँ, जसलाई 7वटा भूतहरू लागेको थियो र ऊ चाहिँ त्यो 7वटा भूतको बन्धनमा परेकी थिइन्। मरियम मग्दलिनीको जीवनमा परमेश्वरलाई भेट्नु अघि एकदमै धेरै समस्याहरू थियो। ऊ चाहिँ दुष्ट आत्माहरूको बन्धनमा परेकी थिइन्। परमेश्वरलाई भेट्नु अघि उसको जीवन चाहिँ एउटा पगली जस्तो मैलो, तिरस्कृत अनि आफैलाई सम्हाल्न नसक्ने खालको थियो। उनको जीवन आफैले नभएर सम्पूर्ण रूपमा भूतात्मा वा शैतानले कब्जा गरेको, कुनै कुरा सोच्न नसक्ने र कुनै कुरा निर्णय गर्न नसक्ने खालको जीवन मरियम मग्दलिनाको थियो। सायद उनले धेरै प्रयास गरेकी होलिन् त्यो भूतात्माबाट छुटकारा पाउनको लागि, तर आफूभित्र त्यो गर्नलाई उनीमा त्यो शक्ति थिएन। उनलाई देखेर सबैजना मान्छेहरू भाग्थे, कसैले पनि उनलाई स्वागत गर्दैनथे, उनीदेखि सबै डराउँथे। यो कुरा चाहिँ उनको जीवनमा एउटा ठुलो बन्धन बनेर बसेको थियो। त्यो समयमा दुष्ट आत्माहरूको अधीनमा रहनेहरू जो कोही पनि नजिक भयो भने त्यसले तपाईँलाई अशुद्ध बनाउँदथ्यो। त्यसकारण तपाईँ फेरि शुद्ध नभइन्जेलसम्म मन्दिरमा जान अथवा अरू मानिसहरूको समूहसँग सहकार्य गर्न नै पाउनुहुन्न थियो। पुरानो नियम अनुसार परमेश्वरले यहुदी मानिसहरूको लागि धेरै नियमहरू बनाइदिनु, स्थापित गरिदिनु भएको थियो। उहाँले यी नियमहरू दिनुभएको थियो ताकि यसले कुन व्यक्ति शुद्ध वा अशुद्ध भन्ने कुरा थाहा हुँदथ्यो। जब कुनै व्यक्ति अशुद्ध भए ऊ मानिसबाट र परमेश्वरबाट अलग रहनु पर्थ्यो। साथै तिनीहरू अरू मानिसहरूसँग र परमेश्वरसँग फेरि सङ्गति गर्नलाई ऊ चाहिँ विधिपूर्वक पहिले नै शुद्ध हुनुपर्ने हुन्थ्यो। र मरियम मग्दलिनाले यी कुराहरूलाई पनि आफ्नो जीवनमा भोग्दै आइरहेकी थिइन्। यस्तो जीवनको भोगाइबाट उनी स्वतन्त्र हुन चाहन्थिन्। ऊ एउटा ठुलो बन्धनमा परिरहेकी थिइन् र मरियम मग्दलिनाको जीवन एकदमै सङ्घर्षमय बनिरहेको थियो। यस्तो अवस्थामा जब मानिसहरू उनलाई भेट्न डराउँथे, उनको नजिक जान डराउँथे, उनलाई तिरस्कार गरिन्थ्यो र उनलाई एउटा अशुद्ध आत्मा भएकी स्त्री भनेर भनिन्थ्यो। तर तपाईँलाई थाहा छ, जब येशू तिनको छेउमा जानुभयो, उनलाई छुनुभयो र हे अब्राहमकी छोरी भनेर त्यहाँनिर येशूले उनलाई सम्बोधन गर्नुभयो। र प्रभु येशू स्वयं परमेश्वर हुनुहुन्छ र उहाँसँग दुष्ट आत्मा लगायत सम्पूर्ण कुरामाथि अधिकार गर्ने शक्ति छ। त्यसकारण आत्माहरूले पनि उहाँको आज्ञालाई मानेको कुरा हामी यहाँनिर देख्न सक्दछौँ। र यसरी जब येशूले ती स्त्रीलाई छुनुभयो, तब ती भूत आत्माहरूलाई हकारेर निस्केर जाने आज्ञा गर्नुभयो। तब चाहिँ त्यसै घडी ती स्त्रीको जीवन चाहिँ त्यो सबै दुष्ट आत्माहरूबाट, त्यो अशुद्ध आत्माहरूबाट स्वतन्त्र भएको कुरालाई हामीले यो खण्डमा देख्न सक्दछौँ। जब येशूले यो आश्चर्य कर्म त्यहाँनिर गर्नुभयो, मानिसहरू त्यहाँनिर छक्कै परे, यो मानिस चाहिँ को हो जोसँग चाहिँ दुष्ट आत्माहरू पनि डराउँछन्, दुष्ट आत्माहरूले पनि यो व्यक्तिले भनेको कुराहरूलाई मान्छन् भन्ने कुरामा मान्छेहरू आश्चर्यचकित भइरहेका थिए। अनि यहाँनिर हामी येशू चाहिँ को हुनुहुन्छ भन्ने कुरालाई हेर्छौँ भनेदेखि बाइबलको एउटा खण्डले यसरी बताउँछ, हिब्रूको पुस्तक 1 अध्यायको 1-3 ले हामीलाई यसरी बताउँछ येशूको बारेमा।
यहाँ यसरी लेखिएको छ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग आगमवक्ताहरूद्वारा धेरै विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रहरूद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वासलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उहाँ उच्च स्थानमा विराजमान हुनुभयो। प्रिय मित्र, यो खण्डलाई हामीले पाठ गर्दै गर्दाखेरि येशू ख्रीष्ट उहाँ स्वयं नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई हामीले बुझ्दछौँ, जबकि मानिसहरूले येशू ख्रीष्टलाई उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर नचिनेको कुरालाई हामी बुझ्न सक्दछौँ। त्यस्तै गरेर हामीले अर्को खण्डमा हेऱ्यौँ भने यर्मिया 32:17 भन्दछ, हे परमप्रभु परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। यो खण्डले पनि हामीलाई बताउँदछ कि उहाँले नै आफ्नो शक्तिद्वारा, आफ्नो बहुबलद्वारा आकाशलाई अनि पृथ्वीलाई र त्यसभित्र भएका सारा कुराहरूलाई सृष्टि गर्नुभयो र उहाँको लागि चाहिँ कुनै पनि कुरा कठिन छैन भन्ने कुरा हामी यो खण्डबाट बुझ्दछौँ। यी पदहरू पढ्दै गर्दा हामीले येशूको बारेमा, येशू चाहिँ को हुनुहुन्छ भन्ने शक्तिको बारेमा हामीले बुझ्दछौँ। उहाँ परमेश्वरको अति प्रिय पुत्र हुनुहुन्छ। उहाँ आफै परमेश्वरको प्रतिरूप हुनुहुन्छ। उहाँको निम्ति चाहिँ कुनै पनि कुरा कठिन छैन र परमेश्वर चाहिँ येशूद्वारा बोल्नुहुन्छ। यसरी जब मरियम मग्दलिनाको भेट शक्तिशाली परमेश्वरसँग हुन्छ, उनको जीवनमा भएको सम्पूर्ण कुराको बन्धनहरू हटेर गएको कुराहरू हामीले यहाँनिर देख्दछौँ। जब उनको भेट येशूसँग भयो, उनको जीवन चाहिँ पूर्ण रूपमा परिवर्तन भयो। उनी चाहिँ एउटा नयाँ व्यक्ति भइन् अनि उनी चाहिँ तिरस्कृत र उद्देश्यविहीन जीवनबाट ग्रहणयोग्य र उद्देश्यपूर्ण जीवनतिर आएको कुरा हामीले थाहा गर्दछौँ। प्रिय मित्र, तपाईँका जीवनमा पनि यस्ता धेरै बन्धनहरू होला जसले तपाईँलाई आफ्नो उद्देश्यमा पुग्नबाट रोकिराखेको छ। आज म तपाईँलाई यो प्रश्न गर्न चाहन्छु, तपाईँ चाहिँ आफ्नो जीवनमा कुन कुरामा स्वतन्त्र हुन चाहनुहुन्छ? हामी हरेक व्यक्तिको जीवनमा विभिन्न प्रकारका बन्धनहरू छन् जसबाट हामी स्वतन्त्र हुन चाहन्छौँ। आज तपाईँको जीवनमा पनि त्यस्तो खालको बन्धनहरू छ भने तपाईँ त्यसबाट स्वतन्त्र हुनु आवश्यक छ। हाम्रो उहाँसितको सम्बन्धमा येशूले हाम्रो कष्टबाट हामीलाई छुटकारा दिनुहुन्छ। आजको संसारमा हामी त्यस्ता मान्छेहरू पाउँछौँ, तिनीहरू केही क्षणिक आरामको लागि, केही क्षणिक स्वतन्त्रताको लागि जे पनि गर्न तयार हुन्छन्। खानेकुराहरूमा, किनमेल गर्ने कुराहरूमा, पैसा, जुवा, रक्सी, ड्रग्स, अश्लील चित्रहरू, टिभी, इन्टरनेट, विभिन्न कुराहरूबाट मानिसहरू आज यो दुनियाँमा स्वतन्त्र हुन खोजिरहेका छन्। तर कुन व्यक्ति के कुरामा कति भर पर्ने भन्ने तहहरू फरक हुन सक्छ। तर हामीले कतिपटक हाम्रो भित्री दुःखहरू भुल्नलाई बाहिरी थोकहरू खोजिरहेका हुन्छौँ। प्रिय मित्र, तपाईँको कष्ट जे नै भए पनि त्यसको असर प्राय एकै हुने गर्दछ। त्यसले हामीलाई परमेश्वरको शक्तिको प्रशस्तता अनुभव गर्नबाट वञ्चित गर्दछ। मरियम मग्दलिने जस्तै बाँधेर राखिएको आत्माबाट हामी स्वतन्त्र हुन सक्छौँ र परमेश्वरको स्वतन्त्रता र उद्देश्यले भरिएको त्यो जीवन जिउन सक्छौँ। प्रभु येशूको शक्तिले हामी नयाँ जीवन सुरु गर्छौँ, साँचो छुटकाराको जीवन, जुन नकारात्मक प्रभावहरूबाट जिरहेको जिन्दगीमा विजय प्राप्त गर्न सक्छौँ। याद गर्नुहोस् कि प्रभु येशूलाई पछ्याउँदैमा तपाईँको सबै कष्टहरूको अन्त्य भइ नै हाल्छ भन्ने होइन, तर ती सबै सहनलाई उहाँले हामीलाई शक्ति दिनुहुन्छ। ती कष्टहरूलाई उहाँले हामीमा चाहनुभएको चरित्रहरू निर्माण गर्नलाई प्रयोग गर्नुहुन्छ। हिब्रू 12:1 र 2 हामीलाई यसरी बताउँदछ, यसै कारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेका हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसमा कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। प्रिय मित्र, हामी हाम्रो विश्वासको यात्रामा जहाँ भए तापनि हामी सबैले कष्ट भोग्नुपर्छ। मरियम मग्दलिनीको कष्टहरू दुष्ट आत्माको बन्धनमा थिए अनि प्रभु येशू उनको निम्ति शक्तिशाली छुटकारा हुनुभयो। आज तपाईँ जुनसुकै कष्टमा भए तापनि प्रभु येशू तपाईँको निम्ति छुटकारा दिनलाई तयार हुनुहुन्छ।
प्रिय मित्र, आजको बिहानी म तपाईँलाई यही कुरामा उत्साहित गर्न चाहन्छु। आफ्नो दुःख अनि आफ्नो कष्ट अनि आफ्नो कठिनाई अनि तपाईँको जीवनको बन्धनहरूलाई परमेश्वरमा सुम्पनुहोस् र प्रार्थनामा छुटकाराको लागि उहाँलाई आफ्नो निवेदनहरू चढाउनुहोस्, ताकि परमेश्वरले तपाईँको सम्पूर्ण बन्धनहरूबाट तपाईँलाई छुटकारा गर्नुभएको होस्। प्रिय मित्र, आजको लागि यति नै। भोलि बिहानै यस्तै उत्साहपूर्ण परमेश्वरको जीवित वचन लिएर तपाईँको सामुन्ने आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको दिन आशिषमय बनोस्, तपाईँको सबै बन्धनहरू छुटकारा भएको होस्। जय मसीह, नमस्ते एन्ड गड ब्लेस you.